रसुवा बाढीमा 9 जनाको शव भेटियो, 19 जना अझै बेपत्ता। रसुवागढीमा बाढीको क्षति गृहमन्त्रीले संसदलाई गराए जानकारी। गृहमन्त्रीद्वारा संसदलाई जानकारी। रसुवा बाढीको कारण नजिक पुगे विज्ञहरू, सम्भावना सुप्राग्लेसियल ताल। विद्युत प्राधिकरणले सार्वजनिक गरे रसुवा बाढीले पुर्याएको क्षति विवरण। बागलुङमा कालुङ खोला लघु जलविद्युत आयोजनाको पावर हाउस बाढीले बगायो। बाढीले उपल्लो मुस्ताङमा 2 पुल बगायो, अरू 4वटामा क्षति। गुल्मीमा मनसुनजन्य विपदबाट 22,000 नागरिक प्रभावित हुने अनुमान। म्याग्दीमा पहिरो खस्दा बुवाको मृत्यु, छोरा बेपत्ता। पहिरोले थुनिएको म्याग्दी नदी ओभरफ्लो भएर बग्न थाल्यो। दाउन्नेमा सडक भाँसियो, बर्दघाट दुम्की बासखण्ड पूर्ण रूपमा बन्द। गृहमन्त्री रमेश लेखकको टिप्पणी, रवि लामिछाने पनि कुनै समय अमेरिकामा भिजिट भिसामा गएका थिए। नेपाली राजनीतिको संस्थापन माओवादी, अरू शक्ति प्रतिपक्ष रहेको प्रचण्डको भनाई। नेपालबाट मधेस अलग गर्ने धम्की दिने जसपा नेताको बचाउमा माओवादी, नेकपा एस सहितका 6 दल। रामकुमारीको मुखमा पट्टी टाँस्न खोजेको देख्दा उदेक लागेको छ, नेकपा एमालेका सांसद गोकुल बाँसकोटाको टिप्पणी। कान खोलेर सुन्नुहोस् भन्दै प्रधानमन्त्रीको सचिवालयलाई सोभिताले फर्काई जवाफ। संसदलाई दूषित समाचार सम्प्रेषणको स्रोत बनाइएको भन्दै सभामुखलाई एमालेको ध्यानाकर्षण। रासोपाकी सांसद सोभिता गौतमको संसदमा प्रश्नोक्ति, मैले प्रधानमन्त्रीसँग गएका फर्किएनन् भनेको होइन। सोभितालाई काङ्ग्रेस सांसद विकको जवाफ, सरकारी स्कुलमै पढेको हो, नेपाली राम्रोसँग बुझ्छौँ। रासोपाकी सांसद सोभिता गौतमलाई नेकपा एमालेकी सांसद सुनिता बरालको चुनौती, भाषाको ज्ञान सिकाउन तयार छौँ। सोभिताको प्रश्न, भाषाको बुझाइमा समस्या हुँदा मेरो भनाइ हटाउनु पर्ने। रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभा बहिष्कार। राप्रपाले भन्यो, भिजिट भिसा प्रकरणमा उच्चस्तरीय आयोग नबनेसम्म संसद बहिष्कार गर्छौँ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाको प्रश्न, संसदमा खसेको ड्रोन कहाँबाट आयो? राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ताको जिम्मेवारीबाट सगुन सुन्दर लावती पदमुक्त। जनकपुरमा ससुराको हत्या गरी फरार भएका ज्वाइँ पक्राउ। अंश विवादमा देवरद्वारा भाउजूको हत्या। 1.5 करोड सहित चिनिया नागरिक समातिएको घटना बोधिचित्तसँग जोडियो। राजेश हमालका डेब्यू निर्माताको चिन्ता, चर्को पारिश्रमिकले फिल्म बनाउन सक्दिन कि? काङ्ग्रेसको दबावपछि संसदको कार्यसूचीबाट हटाइयो भूमि विधेयक। रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणालीमा असर परेको कृषि मन्त्री रामनाथ अधिकारीको जिकिर। घर जग्गा अनावश्यक रूपमा धेरै लगानी भइसकेकाले अब प्रोत्साहन गर्नुहुन्न, पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतको भनाई। तरलता, ब्याजदर र कर्जा व्यवस्थापनमा आगामी मौद्रिक नीति केन्द्रित हुनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको जिकिर। तरलता धेरै हुँदा पनि शिथिलता निम्तिनुको एउटा कारण बैंकको लाइसेन्स बन्द गरिनु भएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको दावी। बुधबार सेयर बजारले नाग्यो 2700 अङ्क, बैंकमा आकर्षण। नेप्से परिसूचक 2705 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा उत्तर पूर्वी स्पेनमा डढेलो, 18,000 मानिस घरमै थुनिए। अमेरिकी भन्सार नीतिले विश्वव्यापी अनिश्चिततालाई बढावा दिने चेतावनी। पश्चिमी युरोपमा गर्मीले जनजीवन प्रभावित। खेलखबरमा प्रधानमन्त्रीबाट अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पुरस्कार वितरण। खेलाडीहरू खेलेरै बाँच्न सक्ने स्थिति निर्माण भएको प्रधानमन्त्री ओलीको भनाई। जो रुटलाई पछि पार्दै ह्यारी ब्रुक आइसिसी टेस्ट वरीयताको शीर्ष स्थानमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रसुवा बाढीमा 9 जनाको शव भेटियो, 19 जना अझै बेपत्ता। यस सम्बन्धी प्रसङ्गबाट। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा बेपत्ता भएका 9 जनाको शव भेटिएको छ। बाढीमा परेर अहिले पनि 19 जना बेपत्ता छन्। मंगलबार बिहानदेखि आएको बाढीको चपेटामा परेका 57 जनाको भने उद्धार भएको नेपाल प्रहरीले जानकारी गराएको छ। बेपत्ता हुनेमा 11 जना सर्वसाधारण, 2 जना प्रहरी र 6 जना चिनिया नागरिक रहेका छन्। बाढीमा बगेर बेपत्ता भएका एकजना प्रहरीको शव भने चितवनमा फेला परेको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 का 42 वर्षीय प्रहरी निरीक्षक लालबहादुर श्रेष्ठको शव भरतपुर महानगरपालिका 29 15 किलोमा फेला परेको चितवनका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। बेपत्ता भएकाको खोजी कार्यमा 383 जना प्रहरी परिचालन गरिएको छ। बाढीबाट रसुवाको गोसाइकुण्ड गाउँपालिकाको 1, 2 र 3 वडा, आमा छोदिङमो गाउँपालिकाको 1, 2, 4 र 5 वडा, उत्तर गया गाउँपालिकाको 2, 4 र 5 वडाका साथै कालिका गाउँपालिकाको 1 नम्बर वडा सबभन्दा बढी प्रभावित भएका छन्। रसुवाको भोटेकोशी नदी तिब्बततर्फ लेन्दे खोला भनिनेमा मंगलबार बिहान आएको भीषण बाढीले धनजनको ठूलो क्षति भएको छ। बाढीले नेपाल चीन जोड्ने सीमा नाकाको मितेरी पुल नै बगाएपछि दुई देशबीचको सीमा व्यापार समेत ठप्प भएको छ। बाढीले 35वटा इभी गाडी बगाएको छ। सामान सहितका 24वटा कन्टेनर समेत बाढीमा बगेको छ भने इभी चार्जिङ स्टेसनमा क्षति पुगेको छ। भन्सार कार्यालय रसुवाको यार्ड र रसुवागढी हाइड्रो पावरको ड्याममा बाढीले क्षति पुर्याएको प्रहरीले जानकारी दिएको छ। बाढीका कारण रसुवाको गोसाइकुण्ड गाउँपालिका 5 पासाङ लामो सडक खण्डको धोन्चेदेखि टिमुरेसम्मको सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। गृहमन्त्री रमेश लेखकले मंगलबार बिहान रसुवागढीमा आएको बाढीले पुर्याएको जनधनको क्षतिबारे संसद बैठकलाई जानकारी गराउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकले यसबारे जानकारी गराउनु भएको हो। उहाँले नेपाल चीन सीमा क्षेत्रमा बग्ने लेन्दे खोला हुँदै भोटेकोशीमा आएको भीषण बाढीका कारण रसुवागढीमा ठूलो मात्रामा मानवीय र भौतिक क्षति भएको बताउनुभयो। घटनामा भएको क्षतिको विवरण र खोज, उद्धार, राहत तथा पुनर्निर्माण गरिने कार्यहरूबारे अवगत गराउँदै लेखकले भन्नुभयो, उक्त घटनामा हालसम्म 2 जना नेपाल प्रहरी, 11 जना सर्वसाधारण नेपाली र 6 जना चिनिया नागरिकसहित 19 जना बेपत्ता भएको अवस्था छ। हालसम्म धादिङ स्थित धादिङ क्षेत्रको त्रिशुली किनारमा नाम वतन नखुलेका 2 शव फेला परेका छन्। त्यस्तै उहाँले रसुवा, धादिङ र नुवाकोटमा 3वटा शरीरका अङ्ग फेला परेको भन्दै नुवाकोट स्थित विदुरमा त्रिशुलीमा दायाँ खुट्टा नभएको पुरुषको शव फेला परेको तथा बेनीघाट सरोदीमा अन्दाजी 40-45 वर्षका एक पुरुषको शव फेला परेको बताउनुभयो। मन्त्री लेखकले भरतपुरमा प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव फेला परेको भन्दै यो सहित 20 पुगेको बताउनुभयो। उहाँले भौतिक क्षतिको पनि विवरण सुनाउनुभयो। मितेरी पुल बगाएको, आवाजात पूर्ण रूपमा बन्द भएको, बाढीका कारण स्याफ्रुबेसीदेखि टिमुरेसम्मको सडक अवरुद्ध भएको छ। मन्त्री लेखकले भन्नुभयो, सवारी साधनतर्फ सुक्खा बन्दरगाह भन्सार 23 ट्रक, 35 विद्युतीय गाडी र 6वटा सिनो ट्रक बगाएको, रसुवागढी हाइड्रो र त्रिशुली 3D बगाएको, संयुक्त जाँच चौकी पनि क्षतिग्रस्त भएको, त्यसमा रहेका साधन समेत बगाएको र 30 जनाको हवाई उद्धार गरिएको छ। अध्ययनकर्ताहरू चीनको तिब्बत क्षेत्रमा हिमनदी पग्लिएर बनेका हिमतालबाट बाहिरिएको पानीले रसुवामा बाढीको रूप लिएको निष्कर्ष नजिक पुगेका छन्। भू उपग्रह तस्बिर विश्लेषणको आधारमा अनुसन्धानकर्ताहरू हिमनदी पग्लिएर बाढीको रूप लिएको निष्कर्ष नजिक पुगेका हुन्। चाइनिज एकाडेमी अफ साइन्सका डाक्टर गोक्सिङ ओङ चेङको सहयोगमा डाक्टर नितेश खड्काले सार्वजनिक गरेको विवरण अनुसार रसुवाभन्दा उत्तरतर्फको उच्च हिमाली भेगमा ढुङ्गा माटोको थुप्रोले ढाकिएको हिमनदीको सतह र भित्री भाग हुँदै पानी बगेको स्पष्ट देखिन्छ। त्यसैले बाढी आएको हुन सक्ने डाक्टर खड्का बताउनुहुन्छ। तर यो प्रारम्भिक विश्लेषण मात्र भएको बताउँदै खड्का भन्नुहुन्छ, यसबारे अझ गहिरो निगरानी र अध्ययन आवश्यक छ। चाइनिज एकाडेमी अफ साइन्समा अध्ययनरत खड्काले फेसबुकमा सार्वजनिक गर्नुभएको भू उपग्रह तस्बिरमा रसुवाभन्दा माथि चीनको भूभागमा ढुङ्गा माटोको थुप्रोले ढाकिएको हिमनदीको माथिल्लो सतहमा बनेको ताल सुप्राग्लेसियल लेक बगेको देखिन्छ। उहाँका अनुसार सुप्राग्लेसियल तालहरू सधैँ परिवर्तनशील र अस्थायी प्रकृतिका हुन्छन्। जलवायु परिवर्तनको असरले यस्ता तालहरू छिटो छिटो बन्छन्। सन् 2021मा भन्दा पहिले त्यहाँ ताल देखिँदैन, तर सन् 2022मा साना तालहरू देखिन्छन्। 2023को ताल अझै ठूलो देखिन्छ भने 2024 नोभेम्बर 30 अर्थात् 15 मङ्सिर 2081मा त्यो ताल हराएको देखिन्छ। 2025 जुलाई 5 अर्थात् 21 असार 2082मा भने त्यहाँ पुनः ताल देखा परेको छ। 2025 जुलाई 8 अर्थात् 24 असार 2082को तस्बिरमा पनि ढुङ्गा माटोको थुप्रोले ढाकिएको हिमनदीको सतह भित्री भाग हुँदै पानी बगेको स्पष्ट देखिन्छ। त्यो पानी माटो ढुङ्गा सोहोर्दै बगेको र बाढीको रूप लिएर रसुवामा विपत्ति निम्त्याएको हुन सक्ने डाक्टर खड्काको विश्लेषण छ। तिब्बत हुँदै बगेर नेपालको भोटेकोशी हुँदै त्रिशुलीमा मिसिएको सो बाढीले रसुवामा उच्च, नुवाकोटमा मध्यम र धादिङमा हल्का असर गरेको थियो। नेपाल सरकारले यो विनाशकारी बाढीको कारण आधिकारिक रूपमा बताइसकेको छैन। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली रसुवाको बाढी हिमताल फुटेर आएको भन्दा फरक प्रकृतिको भएकाले अध्ययनमा समय लागेको बताउनुहुन्छ। हिमताल फुटेको हो भने एक्कासी बाढी ह्वात्तै बढ्ने र कम हुने हुन्छ, तर यो त घन्टौँसम्म बाढी आइरहेको छ, त्यसैले विगतको भन्दा यसको नेचर अलि फरक छ। पराजुली भन्नुहुन्छ, कतै थुनिने र पछि बग्ने क्यास्केडिङ इफेक्ट भएको हो कि भनेर अध्ययन पनि गर्नुपर्ने भएकाले केही ढिला भएको हो। उहाँले भू उपग्रहको आधारमा अध्ययन भइरहेको र हिमनदी ताल विस्फोट भएको सम्भावनाको नजिक पुगेको जानकारी दिनुभयो। वैश्विक मौसम पूर्वानुमान प्रणालीहरूले बाढी आउनु अघि नेपालको रसुवा र चिनिया जलाधार क्षेत्रमा उल्लेख्य वर्षा भएको देखिँदैन। त्यसैले चरम वर्षा बाढीको प्रमुख कारण नभएको पराजुली बताउनुहुन्छ। इसिमोडको 2021को तथ्याङ्क अनुसार त्रिशुली नदीको माथिल्लो धारतिर चीनको तिब्बत स्वायत्त क्षेत्रतिर पर्ने एक हिमनदी ताललाई उच्च जोखिमयुक्त तालको रूपमा वर्गीकृत गरिएको र त्यसको नजिकबाट निगरानी आवश्यक।
रहेको उल्लेख छ। सन् 1990देखि 2020सम्मको 3 दशकको अवधिमा यस नदी प्रणालीमा पर्ने हिमनदी तालहरूका आकार 33% र संख्या 16%ले बढेको छ। बाढी आउनु अघिका केही उपग्रह चित्रहरूले पनि हिमनदी तालहरूको संख्या बढेको देखाएका छन्। तर कुन ताल फुटेको हो वा कुनै तालमा आकस्मिक परिवर्तन आएको हो भन्ने पत्ता लगाउन उच्च रिजोल्युसनयुक्त उपग्रह चित्र पर्खनुपर्ने इसिमोडका विज्ञहरू बताउँछन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनार चीनसँग पनि समन्वय गरेर बाढीको कारण पत्ता लगाउने कोसिस भइरहेको बताउनुहुन्छ। मंगलबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकबाट मित्र राष्ट्रसँग समन्वय गरेर विपदको कारण पत्ता लगाउने, दीर्घकालीन समस्या समाधानको उपाय निकाल्ने लगायतका कोणबाट अघि बढ्ने भन्ने कुरा भएको छ। बाढीको कारण पत्ता लगाउन अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडसँग पनि समन्वय गरिरहेको उहाँले बताउनुभयो। मंगलबार बिहान करिब 3 बजे भोटेकोशीमा आएको बाढीमा परि 20 जना बेपत्ता छन् भने 9 जनाको शव फेला परेको छ। तर ती 9 जना बेपत्ताको सूचीमा भएका व्यक्तिहरू हुन् कि होइनन् भन्ने अझै यकिन भइ नसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनार बताउनुहुन्छ। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल, टिमुरे भन्सार, जलविद्युत आयोजना लगायतमा क्षति पुगेको छ। भौतिक क्षतिको आँकडा सार्वजनिक हुन बाँकी छ। मंगलबार बिहान भोटेकोशी नदीमा आएको ठूलो बाढीका कारण नेपाल विद्युत प्राधिकरणले जलविद्युत आयोजनामा भएको क्षति विवरण सार्वजनिक गरेको छ। प्राधिकरणका अनुसार रसुवागढी जलविद्युत आयोजनाको हेडवर्क्स पूर्ण रूपमा क्षति भएको छ। त्यस्तै चिलिमे जलविद्युत आयोजनाको टेल रेसबाट पानी छिरेको छ भने त्रिशुली 3A जलविद्युत आयोजनाको ड्याम साइटको दुईवटा गेटमा क्षति पुगेको छ। यसैगरी त्रिशुली 3B hub स्टेसनमा खोलाले धार परिवर्तन गरी सब स्टेसनभित्र छिरेको र हालसम्म 132 केभीको बेल लगायत संरचनामा क्षति पुगेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार त्रिशुली करिडोरको रसुवागढी, त्रिशुली 3A, Devighat, Trishuli लगायत निजी क्षेत्रको अपर मैलुङ टाढी गरी लगभग 250 मेगावाट विद्युत प्रणालीबाट विच्छेद भएको छ। 24 असारमा प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्य तथा प्रसारण निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक राजन ढकाल सहित उच्चस्तरीय प्राविधिक टोलीले क्षतिग्रस्त आयोजना निरीक्षण अनुगमन गरेको थियो। बागलुङको जैमिनी नगरपालिका 9 पयुँ थन्थाप स्थित कालुङखोले उपल्लो कालुङखोला लघु जलविद्युत आयोजनाको बाँध र पावर हाउस बगाएको छ। बुधबार बिहानको बाढीले आयोजनाको बाँधसँगै पावर हाउस बगाएको स्थानीय गंगा आचार्यले जानकारी दिनुभयो। गत वर्ष रु 35 लाख खर्चेर निर्माण गरिएको स्टिल पुल पनि बगेको आचार्यले बताउनुभयो। बाढीले केन्द्रीय विद्युत प्रसारण लाइनको ट्रान्सफर्मरमा पनि क्षति भएको छ। ट्रान्सफर्मरमा क्षति भएपछि स्थानीय विद्युत पयुँ थन्थापका 130 घरमा बिजुली आपूर्ति बन्द भएको छ। पयुँ थन्थापको खरया बोटका 2 परिवार बाढीबाट विस्थापित भएका छन्। 7 परिवार बाढी पहिरोको जोखिममा रहेको स्थानीय आचार्यले बताउनुभयो। खोला किनारमा लगाइएको धानबालीमा पनि बाढीबाट क्षति भएको छ। उपल्लो मुस्ताङमा मंगलबार साँझ लेदो सहितको बाढीले 6वटा पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। नेपाल चीन उत्तरी सीमावर्ती गाउँ लोमान्थाङ गाउँपालिका 4 छोसेर स्थित चुमजुङ खोलामा करिब 3 घण्टा भीषण बाढी आएको थियो। बाढीले लोमान्थाङ 4 स्थित चुमजुङ खोलामा एक पुल र लोमान्थाङ 2 सामजुङ स्थित निर्माणाधीन अर्को एक गरी दुईवटा पक्की मोटरेबल पुलमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले सूचना सम्प्रेषण गरेको छ। यसैगरी बाढीले त्यस क्षेत्रमा रहेको फलामे पुल र 3वटा काठे पुल बाढीले बगाएर क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले उल्लेख गरेको छ। उपल्लो मुस्ताङको बाढीका कारण जोखिममा रहेको खोलाको बीचमा सञ्चालनमा रहेको एक होटल र लोमान्थाङ 4 स्थित अन्दाजी 400 मिटर दूरीमा रहेको न्याम्डो गाउँका दुईवटा घरका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको मुस्ताङका प्रहरी नायब उपरीक्षक छेरिङ किप्पा लामाले जानकारी दिनुभयो। उहाँका अनुसार बाढीले त्यस क्षेत्रमा मानवीय तथा पशु चौपायामा क्षति नभएको बताउनुभयो। बाढीको सतह अहिले केही मत्थर हुँदै गइरहे पनि त्यस क्षेत्रको सुरक्षा सावधानीका लागि इलाका प्रहरी कार्यालय छोसेरबाट प्रहरी सहायक निरीक्षक र छोसेर स्थित सशस्त्र प्रहरी बल बीओपी नेचुङबाट सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 9 जनाको टोली खटिएको उहाँले बताउनुभयो। त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले स्थानीयलाई हुन सक्ने खतराको बारेमा सूचित गराइएको छ। अहिले त्यस क्षेत्रमा बाढीको बहाव कम भइसकेको भए पनि सम्भावित जोखिमको खतरा टरी नसकेकाले स्थानीयलाई आवश्यक सतर्कता अपनाउन समेत जिल्ला प्रहरी कार्यालय मुस्ताङले अनुरोध गरेको छ। खोलामा बाढी आएकोले सतर्क रहन मुस्ताङ प्रशासनले मंगलबारदेखि नै आग्रह गरेको थियो। मनसुन सक्रिय भएसँगै गुल्मी जिल्लामा सम्भावित प्राकृतिक विपदबाट करिब 22,000 नागरिक प्रभावित हुने प्रारम्भिक अनुमान गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मी र सम्बन्धित सुरक्षा तथा आपतकालीन व्यवस्थापन निकायहरूले तयार पारेको जोखिम मूल्याङ्कन प्रतिवेदन अनुसार यस वर्ष पहिरो, बाढी र डुबान जस्ता विपदको उच्च जोखिम रहेको छ। मंगलबार जिल्ला प्रशासन कार्यालय गुल्मीमा निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले जिल्लास्थित सुरक्षा निकायका प्रमुख, रेडक्रस, गैर सरकारी सङ्घ संस्था र पत्रकारसँग विपद पूर्व तयारी सम्बन्धमा अन्तर्क्रिया समेत गरेका छन्। विपद जनधनको क्षति कम गर्न र विपद भइहालेमा तत्कालै उद्धार र राहत बारेमा छलफल समेत गरिएको थियो। विगत वर्षहरूमा मनसुनको समयमा आएको बाढी, पहिरो, डुबान, सडक अवरुद्ध र घर क्षति जस्ता घटनालाई आधार मानेर यो वर्ष अझ बढी सावधानी अपनाउनु पर्ने आवश्यकता देखिएको निमित्त प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले बताउनुभयो। जिल्लाका पहाडी र भौगोलिक दृष्टिले संवेदनशील क्षेत्रमा बसोबास गर्ने करिब 22,000 नागरिक प्रत्यक्ष तथा अप्रत्यक्ष कुनै न कुनै रूपमा असरमा पर्ने अनुमान गरिएको गैरीले बताउनुभयो। जिल्लाका 12वटा स्थानीय तहका उच्च पहाडी क्षेत्रमा पहिरोको सम्भावना उच्च भएकाले त्यहाँका स्थानीय बासिन्दालाई सतर्क रहन पनि आग्रह गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार सम्भावित जोखिम न्यूनीकरणका लागि सबै स्थानीय तहसँग आपतकालीन उद्धार तथा राहत कार्यका लागि पूर्व तयारी योजना निर्माण गरिएको छ। विपद व्यवस्थापनका लागि प्रत्येक स्थानीय तहमा विपद व्यवस्थापन समिति क्रियाशील बनाइएका छन्। जिल्लाभर साना ठूला राजमार्गहरूको अवस्थाको बारेमा नेपाल प्रहरीले निरन्तर अनुगमन गस्ती गर्दै आइरहेको छ। यस वर्ष मनसुन जन्य विपदबाट हालसम्म 5वटा घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। जोखिमयुक्त बस्तीका परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी, अस्थायी वासस्थलको व्यवस्थापन, खाद्यान्न, लत्ता कपडा, औषधि लगायतका राहत सामग्रीको जोहो र उद्धार टोलीको तयारी पूर्ण अवस्थामा राखिएको निमित्त प्रमुख जिल्ला अधिकारी गैरीले बताउनुभयो। सुरक्षा निकायहरूमध्ये नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई तत्काल परिचालन गर्न मिल्ने गरी तयारी अवस्थामा राखिएको छ। साथै रेडक्रस, नागरिक समाज, विभिन्न गैर सरकारी संस्था, युवा क्लब, सामुदायिक संस्था र स्वयंसेवक समूहहरूसँग पनि सहकार्य भइरहेको प्रशासनले जनाएको छ। त्यस्तै विपद उद्धारको लागि सशस्त्र प्रहरी बल गुल्मले चन्द्रकोट गाउँपालिकाको मजुवामा अस्थायी क्याम्प समेत स्थापना गरेर तयारी अवस्थामा राखिएको छ। त्यस स्थानमा सदरमुकामबाट जान ढिलाइ हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर विपद उद्धारमा सक्रिय प्रहरी युनिट राखिएको सशस्त्र प्रहरी बल 37 नम्बर गुल्मीका प्रहरी नायब उपरीक्षक पवन खड्काले बताउनुभयो। उहाँले कुनै पनि ठाउँमा विपद तथा जोखिम अवस्थाबारे सूचना दिन समेत आग्रह गर्नुभयो। प्रशासनले नागरिकहरूलाई मौसम पूर्वानुमान र सरकारी सूचनामा ध्यान दिन, नदी किनार, पहिरो, सम्भावित भेग र जोखिमयुक्त स्थानमा अनावश्यक बसोबास नगर्न चेतावनी दिएको छ। आकस्मिक अवस्था आएमा स्थानीय प्रशासन, वडा कार्यालय वा नजिकको सुरक्षा निकायलाई तुरुन्त सम्पर्क गर्न आग्रह गरिएको छ। विपद व्यवस्थापनको क्रममा सूचनाको प्रभावकारी आदान प्रदानका लागि सञ्चार माध्यम, सामाजिक सञ्जाल तथा मोबाइल एसएमएस प्रणालीको प्रयोग भएको छ। ग्रामीण क्षेत्रमा सूचनाको पहुँच सुनिश्चित गर्न स्थानीय एफएम रेडियो, सूचना पार्टी र माइकिङको समेत प्रयोग गरिने तयारी प्रशासनले गरेको छ। मनसुन अझै केही महिना सक्रिय रहने भएकाले थप जोखिम पनि उत्पन्न हुन सक्ने भएकाले जिल्ला प्रशासन कार्यालय गुल्मीले नागरिकहरूप्रति विशेष सावधानी र सहयोगको आह्वान गरेको छ। सङ्कटका बेला संयमता, सतर्कता र सहकार्य नै जीवन र क्षतिको बचाउ भएको सहायक प्रमुख जिल्ला अधिकारी गैरीले बताउनुभयो। म्याग्दीको मालिका गाउँपालिका 3 मा पहिरोले पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना बालक बेपत्ता भएका छन्। बुधबार दिउँसो खसेको पहिरोमा परेर मालिका गाउँपालिका 3 लुप्सीटारका 35 वर्षीय जगेन्द्र विकको मृत्यु भएको छ भने उनका छोरा 13 वर्षका सरोज बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अधिकारी एवं इन्सपेक्टर सागर पौडेलले जानकारी दिनुभयो। दिउँसो 12 बजेतिर घर नजिकैको पाखोबारीमा घाँस दाउरा गर्न गएका बाबु छोरा पहिरोमा परेको प्रहरीले जानकारी दिएको छ। पहिरोले स्थानीय कुलबहादुर बुढाको गोठ बगाउँदा एक हल गोरु बगाएको छ। उहाँका अनुसार बेपत्ता बालकको खोजीका लागि प्रहरीको टोली घटनास्थलतर्फ गइसकेको छ। बुधबार नै म्याग्दीको धौलागिरीमा पहिरो खस्दा झण्डै 10 मिनेट म्याग्दी नदी थुनिएको थियो। गैराती 10 बजेदेखिको वर्षाले पहिरो खसेको उहाँले बताउनुभयो। मनसुन सक्रिय भएसँगै जिल्लामा बाढी पहिरोका घटनाहरू बढेका छन्। यसैबीच पहिरोले थुनिएको म्याग्दी नदी ओभरफ्लो भएर बग्न थालेको छ। नदी आफ्नो बहावमा बग्न थाले पनि फेरि पहिरो खस्ने जोखिम पनि रहेको बताइएको छ। पहिरोले थुनिएको नदी ओभरफ्लो भएर बग्न थालेकाले तटीय क्षेत्रमा डुबानको खतरा देखिएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। प्रहरी प्रशासन कार्यालय र गाउँपालिकाका प्रतिनिधि सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको उपाध्यक्ष पुन मगरले बताउनुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्नेको खुर्सानी खोलामा सडक भासिँदा बर्दघाट दुम्कीबास खण्डमा यातायात अवरुद्ध भएको छ। वर्षापछि खुर्सानी खोला नजिक सडक भाँसिएसँगै सोही ठाउँमा लु 1 क 5827 नम्बरको ट्रक फँसेपछि उक्त खण्डमा रातिदेखि नै यातायात पूर्ण रूपमा बन्द भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी डीएसपी वीरदत्त पन्तका अनुसार सडक अवरुद्ध भएपछि पूर्वतर्फ जाने सवारी साधनहरू बर्दघाटको टीसीएन चोकमा र पूर्वबाट आएका सवारी साधनहरू दुम्कीबासतर्फ रोकिएका छन्। सडक खुलाउने प्रयास भए पनि वर्षाका कारण केही समय लाग्ने डीएसपी पन्तले बताउनुभयो। खुर्सानी खोलामा पटक पटक सडक भाँसिँदा सडक अवरुद्ध हुँदै आएको थियो। नारायणगढ बुटवल सडक विस्तारको काम भइरहे पनि दाउन्ने खण्डको 14 किलोमिटर सडकको काम ढिला हुँदा बारम्बार सडक अवरुद्ध हुने गरेको छ।
गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने पनि संयुक्त राज्य अमेरिकामा भिजिट भिसामा गएको सुनेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बुधबार गृहमन्त्री लेखकले सत्य तथ्य के हो जानकारी गराइदिन जानकार सांसदहरूलाई आग्रह गर्नुभएको छ। रवि लामिछाने कुनै समय भिजिटरका रूपमा संयुक्त राज्य अमेरिका जानुभएको थियो अरे। यदि भिजिट भिसामा जानुभएको होइन भने के भिसामा जानुभएको हो? गृहमन्त्री लेखकले भन्नुभयो, सुनेको छु, जान्ने साथीहरूले बताइदिए मलाई पनि स्पष्ट हुने मौका मिल्थ्यो। उहाँले भिजिट भिसामा गएर त्यही देशको सिटिजनसिप प्राप्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि गर्नुभयो। मन्त्री लेखकले भिजिट भिसामा गएर उतैको सिटिजनसिप लिएर बसेका र पछि नेपाल फर्किएका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त नहुने बताउनुभयो। उहाँले भन्नुभयो, भिजिट भिसामा जाने पार्टीका नेताका कार्यकर्ताले अरूलाई नैतिकताको पाठ पढाउन उपयुक्त हुन्छ कि हुँदैन। गृहमन्त्री लेखकले प्रधानमन्त्रीसँग जाने मानिसहरू मन्त्री परिषद बैठकले निर्णय गरेर मात्रै जाने र उनीहरूको भ्रमण सूची पहिला नै मन्त्री परिषद निर्णयअनुसार जानकारी गराइसकिएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भ्रमण दलमा गएका को को फर्किएनन् सूची दिन आग्रह गरे। सूची दिन नसक्ने भए कल्पनामा अनुमानका असत्यका पुलिन्दा नबाँध्न आग्रह गर्नुभयो। साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने को को मान्छे जानुभएको थियो त्यसमध्ये को फर्किएर आएन भनिदिनु भयो भने सरकारलाई सजिलो हुन्थ्यो भन्ने मेरो आग्रह छ। गृहमन्त्री लेखकले भने होइन भने यस्ता कल्पनामा अनुमानमा असत्यका पुलिन्दा बाँधेर कहीँ पुगिँदैन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी भएको बताउनु भएको छ। अहिले कानुनी र संख्याको हिसाबले प्रतिपक्षमा बसे पनि एजेन्डाका हिसाबले माओवादी संस्थापन र अरू दल प्रतिपक्ष भएको प्रचण्डको विश्लेषण छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, जतिसुकै संख्या भए पनि माओवादी संस्थापन हो, अरू शक्ति प्रतिपक्ष हुन्। यो संविधान र लोकतान्त्रिक गणतन्त्रको आधिकारिक पक्ष माओवादी नै हो। उहाँ अगाडि थप व्याख्या गर्दै भन्नुहुन्छ, अहिले कानुनी र संख्याको हिसाबले हामी सदनमा तेस्रो स्थानमा छौँ, तर हाम्रो जतिसुकै सिट हुँदा पनि आजको नेपाली राजनीति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, महिला, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मधेसी, मुस्लिम सबै उत्पीडित समुदायको अधिकार र पहिचान स्थापना गर्ने हिसाबले नेपाली राजनीतिको संस्थापन पक्ष माओवादी नै हो। नेपालबाट मधेस अलग गर्ने धम्की दिएका जनता समाजवादी पार्टी मधेस प्रदेश अध्यक्ष पूर्व प्रदेश सभा सदस्य अशोक यादवको बचाउमा माओवादी नेकपा एस सहितका 6 दल लागेका छन्। माओवादी नेकपा एस सहितका 6 दलले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै नेपालबाट मधेस अलग गर्ने धम्की दिने यादवको बचाउमा लागेका हुन्। यादवको अभिव्यक्तिप्रति प्रहरी प्रशासनले गरेको दुर्व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। 15 गते बिहिबारको दिन पूर्वाधार विकास कार्यालयमा राति प्रहरी परिचालन गरी कार्यालय प्रमुखले मेन गेटमा तालचा लगाई कार्यालय सञ्चालन गरिरहेको देखेर सेवाग्राही त्रसित भएको जानकारी यादवले पाउनासाथ के कसो हो भन्ने जानकारी लिन जिल्ला प्रहरी प्रमुख योगेन्द्र कुमार खड्कासँग फोन मार्फत बुझ्न खोज्दा मधेसी हो भनेर हेपाहा विभेदकारी शैलीमा कुरा गरेको उनीहरूको आरोप छ। यादवमाथि लागेको आरोप फिर्ता लिएर झुटा मुद्दा खारेज गरी जिल्ला प्रहरी प्रमुख खड्कालाई कारबाहीको दायरामा ल्याउन माग गरिएको छ। विज्ञप्तिमा भनिएको छ, उहाँमाथि लगाइएको झुटा मुद्दा खारेज गरी जिल्ला प्रहरी प्रमुखलाई अविलम्ब कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग जोरदार माग गर्दछौँ। साथै छानबिन समिति गठन गरी सत्य तथ्य उजागर गर्न माग गर्दछौँ। यदि यस्ता विभेदकारी नस्लीय सोच नसचिएमा हामी तपसिलका पार्टीहरू कडाभन्दा कडा सडक सङ्घर्ष गर्न बाध्य हुनेछौँ भन्ने चेतावनी यसै प्रेस विज्ञप्ति मार्फत सम्बन्धित निकायलाई जानकारी गराउँदछौँ। यादव विरुद्ध पक्राउ पर्ची जारी भएपछि फरार रहेका यादवले नेपालबाट मधेस अलग गर्ने धम्की दिएका थिए। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि गरिएको टिप्पणीलाई लिएर नेता तथा कार्यकर्ताद्वारा निकै आलोचित छन्। पतञ्जलि युगपीठको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। फौजदारी अभियोग लागेकाले नैतिकताका आधारमा अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने पार्टीभित्र र बाहिर बलियो मत बढ्दै गएको छ। पूर्व मन्त्री समेत रहनुभएकी झाँक्रीले नेतृत्वलाई लक्षित गरी कडा अभिव्यक्ति दिनुभएको थियो। उहाँले पार्टी पुनर्गठन गरी अर्ली महाधिवेशन गर्नुपर्ने बताउनु भएको थियो। सोही विषयलाई लिएर पार्टीले झाँक्रीसँग स्पष्टीकरण सोधेको छ। सचिवालय बैठकमा नेपाल पक्षधर नेताहरूले नेतृत्वलाई सङ्कट परेको बेला बचाउ गर्नुपर्नेमा उल्टै कमजोर बनाउने गरी अभिव्यक्ति दिएकाले उहाँलाई कारबाही गर्नुपर्ने बताइरहेका छन्। यसै विषयमा पूर्व मन्त्री तथा नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले झाँक्रीको मुखमा पट्टी लगाउन खोजिएको प्रति टिप्पणी गर्नुभएको छ। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत झाँक्रीले पहिला ओली विरुद्ध व्यक्तिले विचार र प्रतिस्पर्धा गर्न पाउने भन्दा ताली ठोक्नेहरू यति छिट्टै उनको मुखमा पट्टी टाँस्न खोजिएकोमा उदेक लागेको प्रतिक्रिया दिएका छन्। जे रोप्यो त्यही फल्छ, प्रकृतिको नियम। हिजो केपी ओली विरुद्ध रामकुमारी झाँक्रीले पार्टीमा व्यक्तिले विचार र प्रतिस्पर्धा गर्न पाउनुपर्छ भनेर बोल्दा नेपथ्य र कन्दराको गीतमा झुमेका दर्शकले झैँ ताली ठोक्ने समाजवादी हातहरू यति छिट्टै झाँक्रीको मुखमा पट्टी टाँस्न उचालिएको देख्दा उदेक छु, उहाँले लेख्नु भएको छ। 2077 साल पुस 5 गते तत्कालीन प्रधानमन्त्री ओलीले नेकपाभित्र देखिएको विवादलाई लिएर संसद विघटन गरेपछि भृकुटी मण्डपमा प्रचण्ड माधव समूहले गरेको विरोध सभामा नेतृत्वको गलत कार्यशैलीको विरोध गर्न पाउनुपर्छ भनेर झाँक्रीले मुखमा कालोपट्टि लगाएर विरोध गरेकी थिइन्। 2078 साल भदौ 2 गते एमाले विभाजनमा नेपाललाई साथ दिँदै हात समातेर नेकपा एकीकृत समाजवादी दल दर्ता गर्न निर्वाचन आयोग पुगेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको धारणा नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा धारणा राख्दै सांसद गौतमले स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेर नभनेको बताउनुभयो। उहाँले प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको बताउनुभयो। हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी सदन बहिष्कार गरेर गएपछि पछि थाहा भयो। प्रधानमन्त्रीको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही माननीय ज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही आफ्ना कुरा सबैको जानकारीका लागि र स्पष्टताका लागि पुनः एकपटक राख्न चाहन्छु। मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। हिजो बोलेको वाक्य पुनः दोहोर्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो। प्रधानमन्त्री गएको कार्यक्रममा गएर कोही फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउन पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ, त्यो मेरो समस्या होइन। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले केही सांसदहरूले भाइरल बन्नको लागि संसदमा गलत कुराको प्रसार गरिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै बर्तौलाले रासोपाका सांसदहरूलाई लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, संसदमा यस्ता हावादारी कुरा गर्ने, हरेक दिन हरेक बैठकमा दूषित समाचार सम्प्रेषणको स्रोत संसद बनाउन खोजिँदैछ। उहाँले यसबारे सभामुखको पनि ध्यानाकर्षण गराउनुभयो। नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले सुमेरु ट्राभल्सले भिजिट भिसामा जापान पठाइदिन्छु भनेर गोर्खाका एक व्यक्तिलाई ठगी गरेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले 2010मा 25 लाखमा घर बेचेर दिएको कुरा खुलासा भएको बताउनु भएको हो। 2010बाट 2025सम्म आइपुग्दा यस्ता पीडितहरू कति भयो होलान् भन्दै उहाँले प्रश्न गर्नुभयो। ट्राभल्सको नाममा मानव तस्कर गर्ने अनि अरूलाई मानव तस्कर जस्तो शब्द प्रयोग गरेर जबरजस्ती साबित गर्न खोज्नु घृणित व्यवहार भएको जिकिर गर्नुभयो। बिना आधार बिना उजुरी मानव तस्कर शब्द प्रयोग गरेर अरूको राजनीतिक, सामाजिक, व्यक्तिगत चरित्र समाप्त पार्ने कोसिस सही नहुने चेतावनी दिनुभयो। स्पेन भ्रमणमा बहानामा टोली लिएर गएर मान्छे छोडेर आयो भन्ने तथ्यहीन आरोप प्रधानमन्त्रीमाथि नलगाउन पनि चेतावनी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूले प्रधानमन्त्रीसँग गएको टोली नफर्किएको भनेर नभनेको तर सांसदहरूले नेपाली पनि नबुझेको भन्ने टिप्पणी गरेपछि सांसद विकले आफू सरकारी विद्यालयमै पढेर आएको र नेपाली राम्रोसँग पढ्न आउने बताउनुभयो। संसदमा बोल्ने, अरूको कुरा नसुनी हिँड्ने नयाँ अभ्यास सुरु भएको हो भन्दै प्रश्न गर्नुभयो। सत्तारूढ दल नेकपा एमालेकी सांसद सुनिता बरालले रासोपा सांसद सोभिता गौतमलाई चुनौती दिँदै आफूहरू भाषा र परिभाषाको ज्ञान सिकाउन तयार रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा रासोपा सांसद गौतमले आफूले प्रधानमन्त्रीको स्पेन भ्रमणबारे राखेको अभिव्यक्तिबारे भाषा नबुझेर अपव्याख्या भएको आरोप लगाउनु भएको थियो। उहाँ बोलेपछि लगत्तै बोल्ने क्रममा सांसद बरालले भन्नुभयो, पटक पटक टिप्पणी गरिएका माननीयलाई म प्रश्न गर्न चाहन्छु, भाषाको ज्ञान र परिभाषाको ज्ञान तपाईँलाई सिकाउन हामी तयार छौँ, तर बोल्दा हेक्का राखेर बोल्न म चुनौती पनि दिन चाहन्छु। साथै उहाँले संसदमा अफवाह फैलाउने र गलत कुराको प्रसार गर्ने थलो नभएको पनि बताउनुभयो। यो संसद अफवाह फैलाउने, गलत कुराको प्रसार गर्ने, गलत टिप्पणी गर्ने र आफू बाहिरिने, कुनै कुरा धैर्यपूर्वक सुन्न पनि नसक्ने ठाउँ होइन। सांसद बरालले भन्नुभयो, फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, तथ्यको आधारमा कुरा गरौँ। देशको प्रधानमन्त्री दल विशेष मात्रै होइन, राष्ट्रको एउटा प्रमुख कार्यकारीको हिसाबले गएको हुन्छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमणमा गएका टोलीको प्रमाण चाहिएको भनी पुनः फेहरिस्त प्रस्तुत गर्न सक्ने चुनौती पनि पेश गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासोपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद सोपिता गौतमलाई बोल्न दिनुभएको थियो। उहाँले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनाइएकाले यसअघि जस्तै आजको बैठक पनि बहिष्कार गर्ने बताउनुभयो। त्यसपछि राप्रपाकी सांसद अनिसा नेपालीलाई बोल्ने समय दिनुभयो। उहाँले पनि सधैँ जस्तै भिजिट भिसा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले बैठक बहिष्कार गर्ने बताउनुभयो। दुवै दलका सांसदहरूले सदनलाई जानकारी गराएपछि दुवै दलका सांसद बैठक कक्षबाट बाहिरिएका थिए। सांसद अनिसा नेपालीले भिजिट भिसा दुरुपयोग प्रकरणको छानबिनका लागि उच्चस्तरीय आयोग गठन नभएसम्म संसद बहिष्कार गर्ने बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा आफ्नो पार्टी निरन्तर आन्दोलनमा भए पनि सरकारले नसुने झैँ गरेको बताउनुभयो। भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको माग गरेर राप्रपाले लामो समयदेखि सरकारसँग जोरदार माग गरेको छ। सांसद नेपालीले भन्नुभयो, तर सरकारले सुने पनि नसुने जस्तै गरेको छ। सभामुख महोदय, जबसम्म छानबिन समिति बन्दैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा बहिष्कार गर्दछ। सांसद नेपालीले बाढी पहिरो पीडितहरूको उद्धार तथा राहतमा ध्यान दिन समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले संघीय संसद भवन परिसरमा ड्रोन खसेको बताउँदै त्यसबारे सोधखोज गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले गत 23 गते बेलुकी 9 देखि 9:30 बजेको समयमा संसद भवनको बायाँपट्टिको स्थानमा ड्रोन खसेको बताउनुभयो। उक्त ड्रोन कहाँबाट आयो, किन आयो भन्ने बारे उहाँले चासो राख्नु भएको छ। 2082 साल असार 23 गते बेलुकी 9 बजेदेखि 9:30 बजेको समयमा यही संसदको बायाँपट्टि एउटा ठूलो ड्रोन आएर खस्यो भन्ने समाचार प्राप्त भयो। सांसद खतिवड़ाले भन्नुभयो, कहाँबाट आएको थियो ड्रोन, के का लागि आएको थियो, संसदमा आएर खस्दासम्म संसदले थाहा पायो वा पाएन। ड्रोनबाट विभिन्न सूचना लिने काम भएको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि समेत भइरहेको बेलामा उक्त विषय गम्भीर रहेको सांसद खतिवड़ाको भनाइ थियो। यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने कामहरू भएको र अन्तर्राष्ट्रिय रूपमा आतंकवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर चासोको विषयमा के भएको हो खतिवड़ाले प्रश्न गर्नुभयो। मौसमका कारण राजमार्ग बन्द छन्, विद्युतको हालत यस्तै छ, खानेपानीको समस्या देशव्यापी रूपमा त्यस्तै छ। यो बेला मल छैन, सिँचाइको अभाव छ, पानी नपरी बाढी आउँछ र ठूलो क्षति हुन्छ। यस्ता कुरामा सरकारको ध्यान जाओस्, यतातिर जनताको ध्यान जाओस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रवक्ताको जिम्मेवारीबाट सगुन सुन्दर लावतीलाई पदमुक्त गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले लावतीलाई पदमुक्त गर्नुभएको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। पार्टीका एक नेताका अनुसार उहाँले पार्टीका हित विपरीत गतिविधि गरेको पाइएपछि अध्यक्ष लिङ्गदेनले प्रवक्ताको जिम्मेवारीबाट हटाउनु भएको हो। निरन्तर पार्टी हित विपरीत गतिविधिमा क्रियाशील भइरहेको, पार्टी र नेतृत्वको बारेमा भ्रमपूर्ण समाचार आइरहेको स्रोत उनी नै पुष्टि भएपछि उहाँलाई प्रवक्ताको जिम्मेवारीबाट हटाइएको हो। ती नेताले भन्नुभयो, पार्टीलाई विभाजित ल्याउने कुरामा संलग्न भएको अध्यक्ष लिङ्गदेन र पशुपति शमशेर जबराको बीचमा फाटो ल्याउने गतिविधिमा संलग्न रहेको पुष्टि भएपछि हटाइएको हो। त्यस्तै अध्यक्ष लिङ्गदेनले पार्टीको केन्द्रीय अनुसन्धान समितिको अध्यक्षमा सांसद रोशन कार्कीलाई मनोनयन गर्नुभएको छ। कार्की राप्रपाको उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ। उक्त पदमा रहनुभएका नवराज सुवेदीले राप्रपा त्यागेको घोषणा गरेपछि अनुशासन समितिको प्रमुख रिक्त रहेको थियो। सुवेदी राप्रपा छोडेर राजा संस्था पुनर्स्थापनाको लागि गरिने आन्दोलनका लागि संयोजक बन्नुभएको थियो। जनकपुरमा आफ्नै ससुराको हत्या गरेर फरार भएका ज्वाइँलाई प्रहरीले पक्राउ गरेको छ। गत असार 18 गते बिहान जनकपुरधाम उपमहानगरपालिका 15 कुवारामपुर बस्ने 65 वर्षीय वासुदेव प्रसाद शाह विमलको हत्या उनकै ज्वाइँ जनकपुरधाम 21 कुर्थाका 48 वर्षीय बेचन महासेठलाई पक्राउ गरेको हो। घटनाको एक सातापछि मंगलबार धनुषाको जनकनन्दनी गाउँपालिका स्थित रेलवे स्टेशनबाट महासेठलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक एसपी नरहरि रेग्मीले जानकारी दिनुभयो। महासेठलाई छुरासहित बुधबार जिल्ला प्रहरी कार्यालय धनुषाले सार्वजनिक गरेको छ। एसपी रेग्मीका अनुसार महासेठले घरायसी विवादमा ससुराको पेटमा 4 पटक छुरा प्रहार गरेका थिए। मृतक वासुदेव जनकपुरधाम उपमहानगरपालिकाका मेयर मनोज शाहका काका हुन्। पक्राउ परेका महासेठमाथि कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान गरिने प्रहरीले जनाएको छ। मोरङको रतुवामाई नगरपालिका 6 मा 60 वर्षीय टिकामाया कार्की बस्नेतको हत्या भएको छ। प्रहरीले हत्याको आरोपमा टिकामायाका दियोर 69 वर्षीय टङ्कबहादुर बस्नेतलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङले जारी गरेको प्रेस विज्ञप्ति अनुसार गत असार 21 गते दिउँसो करिब 4 बजे टिकामाया आफ्नै बारीमा मृत अवस्थामा फेला परेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। उनी बोल्न पनि सक्दैन थिइन्। इलाका प्रहरी कार्यालय सिजुवाबाट प्रहरी निरीक्षकको कमान्डमा खटिएको टोली र कोशी अस्पतालबाट फरेन्सिक डाक्टरसहितको टोलीले घटनास्थलमा पुगेर शव जाँच गर्दा मृतकको टाउको पछाडि घाँटी नजिकको दायाँ भागमा भित्री चोट लागेर मृत्यु भएको खुलेको थियो। थप अनुसन्धान गर्दै जाँदा टीका मायालाई उनकै देवर टङ्कबहादुर बस्नेतले दाजुभाइबीच चलेको अंश सम्बन्धी मुद्दामा उच्च अदालतबाट फैसला भइसकेको विषयलाई लिएर रिसिबी र झगडाका कारण हत्या गरेको खुलासा भएको थियो। टङ्कबहादुरले हँसियाको बिन्डले टीका मायाको टाउको पछाडि घाँटी नजिकको दायाँ भागमा प्रहार गरी हत्या गरेको प्रहरीको भनाइ छ। प्रहरीले असार 23 गते टङ्कबहादुर बस्नेतलाई उनकै घरबाट हत्यामा प्रयोग भएको हँसियासहित नियन्त्रणमा लिएको थियो। उनलाई इलाका प्रहरी कार्यालय सिजुवामा ल्याई मोरङ जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुर कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक कोपिला चुनालले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिका 6 बौद्धको नयाँ बस्तीबाट 1 करोड 44 लाख रुपियाँसहित पक्राउ परेका चिनिया नागरिक बोधिचित्तको माला कारोबारी भएको खुलेको छ। आइतबार राति 10 बजेतिर चिनिया नागरिक वाङ जियानको डेरामा प्रहरीले छापा मारेर प्रहरीले स्रोत नखुलेको भन्दै 1 करोड 44 लाख रुपियाँ बरामद गरेको थियो। रकम बरामद भएपछि अनुसन्धान गर्ने क्रममा उनले आफू बोधिचित्तको माला खरिद गर्न आएको बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहरा भन्छन्, उनले आफूलाई बोधिचित्तको माला किन्न आएको भनेर चिनाएका छन्। यो माला खरिद गर्ने सिजन पनि हो, तर त्यो रकमको स्रोत नखुलेकाले नियन्त्रणमा लिएको हो। प्रहरीले हुन्डी कारोबारबाट त्यो रकम आएको हुन सक्ने अनुमान गरिएको छ। पक्राउ परेका चिनिया नागरिक 1.5 महिना अघि मात्र भिजिट भिसामा काठमाडौँ आएका थिए। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार उनले बिजनेस भिसामा परिणत गर्ने तयारी समेत गरिरहेको सुनाएका थिए। प्रहरीले जिल्ला अदालत काठमाडौँबाट विस्तृत अनुसन्धानका लागि म्याद लिएर जाँच गरिरहेको काठमाडौँका एसएसपी विश्व अधिकारीले बताउनुभयो। पाका निर्माता छवि ओझाले करियरमा धेरै हिट फिल्म दिए। उनको पहिलो फिल्म युगदेखि युगसम्मबाट राजेश हमालले डेब्यू गरे। करियरमा 20 भन्दा धेरै फिल्म निर्माण गरेका उनका फिल्मबाट हमालसहित रेखा थापा, आर्यन सिग्देल जस्ता स्टार जन्मे। घरेलु फिल्मका यी अग्ला नाम पछिल्लो समय निर्माणमा होइन, वितरणमा सक्रिय छन्। उनले पछिल्लो पटक निर्माण गरेको फिल्म मङ्गलम सन् 2018मा रिलिज भयो। त्यसयता उनको व्यस्तता वितरणमै छ। तर निर्माता तथा वितरक ओझा पछिल्लो समय फिल्म निर्माणको कुरालाई लिएर असमञ्जसमा छन्। कलाकारको चर्को पारिश्रमिकको कारण ओझाले फिल्म निर्माण आँट्न सकिरहेका छैनन्। मिडिया कुराकानीमा उनले यो निर्माताले पैसा धेरै दिँदैन भनेर स्क्रिप्ट सुन्न नमान्ने गरेको अनुभव सुनाए। कलाकारहरू यो निर्माताले फिल्म त राम्रो बनाउँछ तर पैसा नै धेरै दिँदैन भनेर स्क्रिप्ट नै सुन्न मान्दैनन्, यो भोगाई मेरो पनि हो उनले भनेका छन्। अहिले आएर त जसको पनि कुरा सुन्दा 50कै भित्रको कुरा आउँछ, यो सुन्दा त मलाई फिल्म बनाउन सक्छु जस्तो लागिरहेको छैन उनले भने। सबैलाई पैसा महत्त्वपूर्ण भएको बताउँदै उनले पछिल्लो समय आफू मात्र बाँच्नुपर्छ भन्ने सोच हाबी हुन थालेको बताए। फिल्म गरेर मलाई के फाइदा हुन्छ, यो फिल्मले निर्मातालाई कति फाइदा हुन्छ भनेर कसैले सोचेको जस्तो लागेन। सबैलाई पैसा नै महत्त्वपूर्ण भएको छ, आफू मात्र बाँच्नुपर्छ भन्ने सोच हाबी भएको छ उनले भनेका छन्। आफू मात्र बाँच्नुपर्छ भन्ने सोच हाबी भएको छ उनले भने। उनले नेपाल जस्तो बजारमा कलाकारले सेयरमा बसेर काम गर्नुपर्ने बताए। आफू वितरक भएको अनुभव सुनाउँदै उनले धेरै फिल्मले पैसा उठाउन नसकेको पनि बताएका छन्। प्रतिनिधि सभाको कार्यसूचीमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई हटाइएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै पारित गर्न नहुने अडान राखेको थियो। विधेयकलाई संसदीय समितिमा लगेर छलफल गर्नुपर्ने काङ्ग्रेस सांसदहरूको माग छ। विधेयकमा संशोधन गर्ने काङ्ग्रेस सांसदहरूले कार्यसूचीमा नराख्न दबाब दिएका थिए। बुधबारको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई दफावार छलफलका लागि प्रस्तुत गर्ने कार्यसूची राखिएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको बताउनुभयो। कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूलन प्रवर्धन र नवीन कृषि प्रणालीमा ध्यान दिनुपर्ने जरुरी रहेको अधिकारीले बताउनुभयो। मन्त्री अधिकारीले भन्नुभयो, जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले हाम्रो कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको छ। हरित अर्थतन्त्रले दीर्घकालीन बाटो देखाएको छ। हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूलन प्रवर्धन र नवीन कृषि प्रणालीमा ध्यान दिनुपर्छ। मन्त्री अधिकारीले आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले घर जग्गामा अनावश्यक रूपमा धेरै लगानी भइसकेकाले अब प्रोत्साहन गर्न नहुने बताउनु भएको छ। बुधबार अर्थ समितिमा भएको आगामी मौद्रिक नीतिबारेको छलफलमा उहाँले घर जग्गामा अत्याधिक अनावश्यक किसिमले ज्यादा लगानी भएको बताउनुभयो। उहाँका अनुसार अब पनि त्यस क्षेत्रमा कर्जा विस्तार गर्न दिइनु हुँदैन। बैंकहरूले ठूला उद्योगहरूलाई मात्रै कर्जा दिएर धेरै झमेला खेप्न नचाहेको बताउनुभयो। महतका अनुसार कृषि विकास बैंकले हाइड्रो पावरमा लगानी गर्दैछ, कृषिमा अझै कर्जा पुग्न सकिरहेको छैन। महतले भन्नुभयो, घर जग्गामा भएको लगानी ठूलो भएको छ, अब प्रोत्साहन गर्नु हुँदैन। उत्पादनशील क्षेत्रमा लगानी प्रोत्साहन गर्नुपर्छ। जसले घर जग्गामा धेरै लगानी गरेर धेरै नाफा कमाउन खोज्दैछ, अब नोक्सानी बिहोर्न तयार हुनु पर्यो। मौद्रिक नीति गत समयमा भएका कमी कमजोरीबाट पाठ सिक्न जरुरी छ। साना कर्जा लिनेलाई धेरै ठूलो समस्या रहेको छ। उहाँका अनुसार व्यावसायिक रूपमा काम गर्न चाहनेलाई कर्जा दिने व्यवस्था आगामी नीतिले गर्नुपर्छ। उत्पादनमा आधारित कृषिलाई प्रोत्साहन गर्ने नीति र कर्पोरेट कल्चरको अभ्यास गराउनुपर्छ। सुपरभिजन कम भो, रेगुलेसन बढी भएको उहाँले बताउनुभयो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले तरलता, ब्याजदर र कर्जा व्यवस्थापनतर्फ आगामी मौद्रिक नीति केन्द्रित हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा मौद्रिक नीतिका सम्बन्धमा भएको छलफलमा बोल्दै उहाँले ब्याजदर घट्न दिन नहुने बताउनुभयो। उहाँका अनुसार अनिवार्य नगद मौजदात 1% बढाए 5% हुन्छ। बैंकहरूले लोन दिने रकम बढ्न सक्छ। 6%को आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रमा जाने कर्जा बढ्नुपर्छ। उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने क्षेत्रमा कर्जा बढ्नुपर्छ। तोकिएका उद्देश्य पूरा गर्न बैंकहरूको लाइसेन्स खोलिदिनुपर्छ। अहिले शोधनान्तर बचत उच्च रहेको बैंक वित्तीय स्रोत साधनबाट सीमित घरानामा गएको बारे फरफार गर्नुपर्ने उहाँले बताउनुभयो। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले तरलता धेरै हुँदा पनि अर्थतन्त्रमा शिथिलता निम्तनुको एउटा कारण बैंकको लाइसेन्स बन्द गरिनु रहेको बताउनु भएको छ। आगामी मौद्रिक नीतिबारे अर्थ समितिमा बुधबार भएको छलफलमा थापाले तदर्थवादले मुलुक चल्न नहुने बताउँदै देशलाई वाणिज्य बैंकमय बनाउनु गलत भएको बताउनु भएको छ। उहाँका अनुसार बैंकको लाइसेन्स बन्द गर्ने नीति गलत भएको छ। नेपालले सित्तैमा अर्बौंको अर्बमा विदेशी मुद्रा पाइरहेको र नीति निर्माता मातिएको अवस्था रहेको उहाँले बताउनुभयो। सरकारले वैकल्पिक वित्तकोषको व्यवस्था गर्नु राम्रो भएको बताउँदै यसको कार्यान्वयन गरिनुपर्ने बताउनुभयो। बुधबार फेरि सेयर बजारले 2700 अङ्क नाघेको छ। अघिल्लो दिनको तुलनामा बुधबार नेप्से परिसूचक 22.04 अङ्क बढेसँगै 2705 बिन्दुमा पुगेको छ। 179 कम्पनीको मूल्य बढ्दा 49को घट्यो, कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 57 करोडको कारोबार भएकोमा बुधबार 7 अर्ब 45 करोडको कारोबार भयो। बजारलाई बुधबार सबैभन्दा शक्तिशाली सेक्टर बैंकिङले नेतृत्व गर्यो। सो समूह सबैभन्दा धेरै 1.68% बढ्यो। त्यस्तै विकास बैंक 0.34, होटल तथा पर्यटन 0.28, हाइड्रोपावर 0.54, लगानी 1.37, जीवन बीमा 0.24, उत्पादन तथा प्रशोधन 0.95, माइक्रो फाइनान्स 0.85, निर्जीवन बीमा 0.24, अन्य 0.30 तथा व्यापार 0.34% बढे। फाइनान्स समूह 0.38% घट्यो। वरुण हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 6.21% बढ्यो। पञ्चकन्या माई हाइड्रोपावरको 4.28, एनआइसी एसिया बैंकको 3.93, सिइडिबी होल्डिङ्सको 3.88, न्यायाधि हाइड्रोपावरको 3.74% मूल्य बढ्यो। बुधबार मूल्य धेरै बढेका वाणिज्य बैंकमा एनआइसी एसियापछि माछापुच्छ्रे, लक्ष्मी सनराइज, कृषि विकास, सिटिजन्स ग्लोबल, आइएमई, प्रभु र कुमारी क्रमशः छन्। ग्रीन डेभलपमेन्ट बैंकको 4.41% मूल्य घट्यो। पिपुल्स हाइड्रोपावरको 2.77, राप्ती हाइड्रोको 2.44 तथा खानीखोला हाइड्रोको 2.29% घट्यो। बुधबार धेरै कारोबार भएका कम्पनीमा राधी विद्युत, Butwal power, NRN infrastructure, Guardian Microlife insurance र नेपाल पुनर्बिमा कम्पनी क्रमशः अगाडि छन्। बजारको पुँजीकरण रकम 45 खर्ब 8 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। जंगलको आगो नियन्त्रण बाहिर जाँदा उत्तरपूर्वी स्पेनका 9 नगरपालिकाहरूमा लगभग 18,000 मानिसहरू आफ्नो घरहरूमा सीमित छन्। क्याटलोनियाको तारागोना नजिकै 3,000 हेक्टरभन्दा बढी जंगल जलेर नष्ट भएको आगोसँग सयौं अग्नि नियन्त्रकहरू र स्पेनको आपतकालीन सैन्य इकाइका सदस्यहरू लडिरहेका छन्। आग लागेको कारण अझै स्पष्ट भएको छैन। पहाडी भूभागमा अग्नि नियन्त्रकहरूले कठिन परिस्थितिको सामना गरिरहेका छन्। तापक्रम लगभग 35 डिग्री सेन्टिग्रेड पुगेको छ। प्रतिघण्टा 90 किलोमिटरभन्दा बढीको गतिमा हावा चलेको छ। संयुक्त राष्ट्रसङ्घका एक अग्रणी अर्थशास्त्रीले जुलाई 9 देखि अगस्त 1 सम्म पारस्परिक भन्सार विराम बढाउने अमेरिकी निर्णयले अनिश्चितताको अवधिलाई लम्ब्याएको बताएका छन्। दीर्घकालीन लगानी र व्यापार सम्झौताहरूलाई कमजोर बनाएको र थप अनिश्चितता र अस्थिरता सिर्जना गरेको बताएका हुन्। अन्तर्राष्ट्रिय व्यापार केन्द्रका कार्यकारी निर्देशक पामिला कोक ह्यामिल्टनले मंगलबार एक पत्रकार सम्मेलनमा लामो समयसम्मको अनिश्चितताले विशेष गरी विश्वका कम विकसित देशहरूका लागि नराम्रो परिणामहरू निम्त्याइरहेको बताउनुभयो। यो कदमले वास्तवमा अनिश्चितताको अवधिलाई विस्तार गर्ने र दीर्घकालीन लगानी र व्यापार सम्झौताहरूलाई कमजोर बनाउने उल्लेख गर्नुभयो। उच्चतम पारस्परिक शुल्कको सामना गर्ने देशहरू पनि सबैभन्दा कम विकसित रहेका छन्। लेसोथो, लाओस, मेडागास्कर र म्यानमारले 40 देखि 50% बीचको दरको सामना गरिरहेका छन्।
पश्चिमी युरोपले अहिलेसम्मकै सबैभन्दा तातो महिना रेकर्ड गरेको छ। औसत तापक्रम 20.49 डिग्री सेल्सियस पुगेको छ। पहिलो गर्मीको लहरले जुन 17 देखि 22मा पश्चिमी र दक्षिणी युरोपलाई जलाएको छ, जसले Spain, Portugal, France, Italy, Germany, Austria, Switzerland र संयुक्त अधिराज्यलाई घेरेको छ। महिनाको अन्त्यमा दोस्रो बढी तीव्र गर्मीको लहर आयो। जुन 30 र जुलाई 1मा क्षेत्रीय दैनिक औसत 24.9 डिग्री सेल्सियस दर्ता गरिएको छ। अब पालो खेलखबरको। प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकहरूलाई बुधबार सम्मान र पुरस्कार प्रदान गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित कार्यक्रममा गत कार्तिक 7 गतेदेखि 12 गतेसम्म जापान उसु ताइजी महासंघको आयोजनामा जापानमा भएको तेस्रो थाउलो वर्ल्ड कपमा काँस्य पदक विजेता विजय सिन्जालीलाई नगद रु 65 लाख पुरस्कार प्रमाणपत्र प्रदान गर्नुभयो। यस्तै गत फागुन 20 देखि 25 गतेसम्म इरानमा भएको छैटौं एसियन कबड्डी च्याम्पियनसिप महिलामा काँस्य पदक विजेता खेलाडी मनमती विष्ट सहितलाई रु 1,50,000 दरले पुरस्कार दिनुभयो। त्यसैगरी गत असोज 20 देखि 26 गतेसम्म श्रीलङ्का भलिबल संघको आयोजनामा श्रीलङ्कामा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा रजत पदक विजेता अर्जुन नेपाली सहितलाई रु 3 लाख दरले पुरस्कार दिनुभयो। उनीहरूलाई राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को व्यवस्था अनुसार यही असार 9 गतेको मन्त्री परिषदको बैठकको निर्णयबाट सम्मान तथा नगद पुरस्कार दिएको हो। त्यस्तै यही असार 8 देखि 21 गतेसम्म मलेसियामा भएको ACC under 16 East Zone Cup cricket प्रतियोगितामा सिंगापुरलाई हराएर उपाधि जित्न सफल विपिन प्रसाद शर्मा सहितको टोलीलाई प्रधानमन्त्री ओलीले बधाई तथा स्वागत गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूहरूले खेल क्षेत्रको विकासका लागि प्राथमिकताका साथ काम गरिरहेको बताउनु भएको छ। एकैपटक सबैले दक्षता, सिप र सफलता हासिल नगरी क्रमशः सफलता हासिल हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। यस्तै उहाँले खेलकुद क्षेत्रमा वर्तमान सरकारले पर्याप्त ध्यान दिएको बताउनुभयो। उहाँले नेपालले खेलकुदलाई अघि बढाउन थालेको धेरै समय नभएको बताउँदै अरू देशहरूमा सङ्गठित रूपले खेल अघि बढाएको लामो समय भइसक्दा नेपालमा सङ्गठित रूपमा खेल अघि बढेको धेरै समय नभएको उल्लेख गर्नुभएको हो। खेलाडीहरू अब खेल खेलेरै बाँच्न सकिन्छ भन्ने स्तरमा पुगेको प्रधानमन्त्रीको भनाइ थियो। पहिला व्यवसायिक खेलाडी वा सम्पूर्ण रूपमा खेलमै समर्पित खेलाडी हुन सक्ने स्थिति नरहेकोमा अहिले समर्पित खेलाडी हुन सक्ने परिस्थिति निर्माण भएको उहाँले बताउनुभयो। परिणामत नेपालले सफलता हासिल गर्दै गएको उहाँले जिकिर गर्नुभयो। इङ्ल्यान्डका ब्याटर ह्यारी ब्रुक आईसीसी पुरुष टेस्ट ब्याटिङ वरीयताको शीर्ष स्थानमा पुगेका छन्। बर्मिङहममा भएको भारत विरुद्धको दोस्रो टेस्ट अन्तर्गत पहिलो इनिङ्समा 158 रनको उत्कृष्ट पारी खेलेपछि उनले 886 रेटिङ पोइन्ट बनाएका छन्। यही प्रदर्शनले उनलाई जो रुटभन्दा अगाडि लैजाँदै शीर्ष स्थानमा पुर्यायो। ब्रुकले यसअघि डिसेम्बर 2024मा एक साताको लागि मात्रै शीर्ष स्थान पाएका थिए। तर बर्मिङहम टेस्टमा सबैभन्दा धेरै चम्केका खेलाडी भने भारतका कप्तान शुभमन गिल हुन्। उनले पहिलो इनिङ्समा 269 र दोस्रो इनिङमा 161 रन बनाए, जुन टेस्ट इतिहासमै दुई इनिङ्समा 150 भन्दा बढी रन बनाउने दोस्रो खेलाडी हुन्। कुल 430 रनसहित उनले टेस्ट क्रिकेटको दोस्रो उच्चतम व्यक्तिगत स्कोरको कीर्तिमान पनि बनाएका छन्। यस प्रदर्शनले गिललाई 15 स्थान उचालेर उनकै करियरकै उत्कृष्ट छैटौं स्थानमा पुर्याएको छ। उनी यो सिरिजको सुरुवातमा 23औं स्थानमा थिए। त्यही टेस्ट सिरिजको दोस्रो खेलपछि भारत र इङ्ल्यान्डका अन्य खेलाडीहरूको वरीयता पनि सुधार भएको छ। रविन्द्र जडेजा 39औं स्थानमा उक्लिएका छन् भने इङ्ल्यान्डका जेमी स्मिथ टेस्ट ब्याटिङको शीर्ष 10मा पहिलो पटक प्रवेश गरेका छन्। बलिङतर्फ भारतका मोहम्मद सिराज 22औं स्थानमा उक्लिएका छन् भने अर्का बलर आकाशदीपले पहिलो पटक टेस्टमा 10 विकेट लिएपछि 39 स्थानको फड्को मार्दै 45औं स्थानमा पुगेका छन्। उता दक्षिण अफ्रिकाका लागि जिम्बाब्वेसँगको टेस्टमा कप्तानी गरिरहेका भियान मुल्डरले पनि ऐतिहासिक प्रदर्शन गरेका छन्। उनले not out रहेर बनाएको 367 रन टेस्ट क्रिकेटमा कुनै पनि दक्षिण अफ्रिकी ब्याटरबाट बनेको कीर्तिमानी स्कोर थियो। त्यस्तै उनले खेलमा 3 विकेट पनि लिए, जसले उनलाई ब्याटिङमा 22औं, बलिङमा 48औं र अलराउन्डर वरीयतामा तेस्रो स्थानमा पुर्याएको छ। उनी यस सिरिज सुरु हुँदा ब्याटिङमा 73औं, बलिङमा 58औं र अलराउन्डरमा 22औं स्थानमा थिए। उनले दुई टेस्टमा जम्मा 531 रन र 7 विकेट लिएका छन्। त्यस्तै सिरिजबाट डेभिड बेडिङह्याम ब्याटिङमा 43औं स्थानमा पुगेका छन् भने लुवान ड्रे प्रिटोरियस 60औं र कोर्बिन बोस बलिङमा 51औं स्थानमा पुगेका छन्। ग्रेनाडामा भएको दोस्रो टेस्टमा वेस्ट इन्डिज र अस्ट्रेलिया बीचको खेलले पनि केही खेलाडीहरूको वरीयतामा सुधार ल्याएको छ। अस्ट्रेलियाका क्यामरन ग्रिन 45औं र बियु वेबस्टर 50औं स्थानमा उक्लिएका छन्। वेस्ट इन्डिजका रोस्टन चेज 81औं र ब्रान्डन किङ 83औं स्थानमा पुगेका छन्। बलिङतर्फ समार जोसेफ र अल्जारी जोसेफ दुवै खेलाडीले 6 स्थान सुधार गर्दै क्रमशः 29औं र 31औं स्थानमा रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।